हामी क्रिकेटको यो हाम्रो यो सिस्टमहरू मिलेन भनेर भने त हामी बुझिहाल्छौँ। केही जानकारी दिएको छैन, क्यानले केही जानकारी दिएको छैन, नेपाल सरकारले जानकारी दिएको छैन, के कारणले रोकियो त? यो कारणको लागि हामीले बुझ्न पाइएन।
जुन कुराहरू खुलाएर चाहिँ यो कारणले भिसा रद्द गरिएको भन्नुपर्ने थियो, तर चाहिँ गरिएन। र सन्दीप लामिछानेको कुरा गर्दै गर्दाखेरि 2019मा पनि सन्दीप लामिछानेको भिसा रद्द गरिएको थियो।
किन भिसा दिएन, के कारणले त्यो खुलाएको छैन, किन खुलाइएन? त्यो खुलाउन पर्यो, खुला हामीले स्पष्ट रूपमा बुझ्न पाउनु पर्यो नेपाल क्रिकेट प्यानले, त्यही बुझ्न नमस्कार हजुर, मेरो नवीन बस्याल, मेरो घर स्याङ्जा, हाल काठमाडौँ कलोनी।
नमस्कार, स्वागत छ। तपाईँको परिचयबाट जाउँ न। तपाईँलाई माइती घरमा देखिरहेका छौँ, नेपाल क्रिकेट फ्यानको ड्रेसमा यहाँ देखिरहेका छौँ, किन आउनु भएको यहाँ?
यो हाम्रो सन्दीप लामिछाने जुन खेलाडीले न्याय पायो, न्याय पाएको खेलाडीलाई किन भिसाको कारणले रोकिरहेको छ? भिसा किन मिलेन? एउटा खेलाडी देशको लागि, अब अमेरिकाले विश्वकप राखेपछि त भिसा त दिनु पर्यो खेलाडीको लागि, भिसै नदिने पनि किन विश्वकप राखेको? त्यसको लागि हामीले भिसा दिन पर्यो र चाँडोभन्दा चाँडो सन्दीप लामिछानेलाई अमेरिका पठाउनु पर्यो। 25 तारिकसम्म अमेरिका पुग्नुपर्छ सन्दीप लामिछाने भन्ने चाहनाले हामीले शान्तिपूर्ण दबाबको लागि यो माइती घरमा आएर हामीले दबाब कार्यक्रम।
भनेपछि अमेरिकी एम्बेसीलाई चाहिँ भिजा दिनु पर्यो भनेर तपाईँहरू यहाँ दबाब दिन आउनु भएको?
हजुर, शान्तिपूर्ण हिसाबले नेपाल सरकार, नेपाल क्यानले चाँडोभन्दा चाँडो पहल गरेर एउटा खेलाडी, देशलाई चिनाउने खेलाडी, विश्वलाई नेपालको नाम भनेर चिनाउने खेलाडीलाई जुन हिसाबले अहिले भिसा नदिएर रोकिएको छ, त्यसको कारणले हामीले शान्तिपूर्ण रूपमा अमेरिकन एम्बेसी, नेपाल सरकार, नेपाल क्रिकेट क्यानलाई चाहिँ दबाबको लागि, दबाब दिनको लागि हामीले माइती घरमा क्रिकेट फ्यानहरू, सबै फ्यानहरू आउँदै पनि हुनुहुन्छ, कोही सबैजना कोही आइभ्याउनु भयो, शान्तिपूर्ण हिसाबले यहाँ हामीले दबाब कार्यक्रम राखेको छ आज।
यो कसको कारणले गर्दा उहाँले भिजा पाउनु भएन जस्तो लाग्छ तपाईँलाई?
यसमा ठुल्ठुलो मान्छेहरूको चलखेल चलिरहेको छ। जसरी पहिला पनि सन्दीप लामिछानेलाई वेस्ट इन्डिज र अमेरिकामा हुन गएको सिपिएल गेममा वेस्ट इन्डिजको लिगमा खेल्न जाने बेलामा भिसाले यस्तै कारणले रोकेको थियो। पछि हामी क्रिकेट फ्यानले दबाब गरेपछि एमएससीले जसरी पछि टिकटहरू भिसा दिएको थियो, त्यस्तै गरी एउटा क्रिकेट खेलाडीलाई अहिले रोकिएको थियो। त्यो कारणले हामीले दबाबको लागि किन भिसा दिएन, के कारणले त्यो खुलाएको छैन, किन खुलाइएन, त्यो खुलाउन पर्यो, खुला हामीले स्पष्ट रूपमा बुझ्न पाउनु पर्यो नेपाल क्रिकेट प्यानले, त्यही बुझ्न नपाउँदा हामीले चाहिँ के कारणले रोकियो, किन भिसा मिलेन, के कारणले त्यो क्रिकेट फ्यानले जान्नको लागि हामीले शान्तिपूर्ण रूपमा हामी आज एमएससी बन्द भएको कारणले माइती घरमा हामीले शान्तिपूर्ण आन्दोलन राखेका छौँ। भोलि पर्सिमा यो भिसा आएन भने हामी एमएससी, अमेरिकन एमएससीलाई पनि त्यहाँ गएर पनि हामीले आन्दोलन गर्न सक्छौँ।
अब अमेरिकन एम्बेसीले एउटा खेलाडीलाई भिजा दिएन, नदिनुका केही कारणहरू होलान्। अब त्यो कारणहरू हुँदाहुँदै पनि नदिँदाखेरि पनि तपाईँहरूलाई जानै पर्ने अथवा सन्दीप लामिछानेले खेलाउनै पर्ने भन्ने तपाईँहरूको त्यस्तो यथेष्ट कारण चाहिँ के त त्यसो भए?
होइन, त्यो जानकारी हामीलाई पाइएकै छैन, हामीलाई सुनाएकै छैन। एउटा क्रिकेट फ्यानहरूलाई त भन्नु पर्ने, यो कारणले एमएससीले भिसा दिएको छैन, यो कारणले गर्दा हामीले रोकेको, हामी क्रिकेटको यो हाम्रो यो सिस्टमहरू मिलेन भनेर भने त हामी बुझिहाल्छौँ। केही जानकारी दिएको छैन, क्यानले केही जानकारी दिएको छैन, नेपाल सरकारले जानकारी दिएको छैन, के कारणले रोकियो त? यो कारणको लागि हामीले बुझ्न पाइएन। त्यही भएर हामीले शान्तिपूर्ण रूपमा यहाँ आन्दोलन गरेछौँ। यो ऊर्जा रूपमा पनि आन्दोलन जान्छ हाम्रो भिसा नदिएको कारणले। एउटा सफाइ पाएको, न्याय पाएको खेलाडीलाई के कारणले रोको त, किन जान पाएन? त्यो चाहिँ हाम्रो शान्तिपूर्ण त्यही कारणले हामीले यहाँ आन्दोलन गरेछौँ। जुन हिसाबले आज यहाँ माइती घरमा आन्दोलन छ, एक दुई दिनमा भिसा पाउनु भएन भने हामी अमेरिकन एम्बेसीमा पनि गएर आन्दोलन गर्नेछौँ। शान्तिपूर्ण हिसाबले दबाब कार्यक्रममा राख्दैछौँ।
हस्, धन्यवाद।
हस्, नमस्कार।
नमस्कार, स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको परिचयबाट जाउँ न।
मेरो नाम सन्दीप पाण्डे, कालीगण्डकी 3 स्याङ्जाबाट।
यहाँ माइती घरमा देखिरहेका छौँ, किन आउनु भएको?
माइती घरमा चाहिँ हामी सन्दीप लामिछानेको आन्दोलनको रूपमा हामी विगत लामो समयदेखि आन्दोलनमा एउटा सङ्घर्षरत थियौँ। उहाँको एउटा न्यायका निमित्त एउटा लड्दै गर्दाखेरि एउटा सम्मानित अदालतबाट उहाँले निर्दोष साबित भएर चाहिँ एउटा सफाइ पाइसकेको अवस्था छ। तर त्यो सफाइ पाउँदा पाउँदै पनि एउटा हाम्रो चाहना भनेको सन्दीप लामिछानेले विश्वकप खेल्नुपर्छ र सन्दीप लामिछाने कुनै पनि हालतमा विश्वकपमा पुग्नुपर्छ भन्ने एउटा हाम्रो अठोट थियो। र त्यो अठोट चाहिँ आज अमेरिकाले भिसा रद्द गर्नाले अमेरिकाले चाहिँ कुनै पनि कारण नखुलाइकन भिसा रद्द गरेको छ सन्दीप लामिछानेको विषयमा। यसलाई चाहिँ एउटा सरकारलाई एउटा दबाब दिनुपर्छ, हामीले परराष्ट्रले विशेष पहल गर्नुपर्छ, नेपालको खेलकुद मन्त्रालयले विशेष पहल गर्नुपर्छ र क्यानले जुन किसिमको पहल गरेको छ त्यो एउटा सराहनीय छ। जुन हिजो राति नै क्यानले मेल गर्ने, आइसिसीलाई पत्राचार गर्ने हरेक कामहरू गरेको छ। क्यानको यो निर्णयप्रति हामीले एउटा उच्च सम्मान गर्छौँ र तारिफ गर्छौँ।
यो के कारणले चाहिँ रोकिएको जस्तो लाग्छ तपाईँलाई?
यो कुनै पनि कारणहरू खुलाइएको छैन। जुन कुराहरू खुलाएर चाहिँ यो कारणले भिसा रद्द गरिएको भन्नुपर्ने थियो, तर चाहिँ गरिएन। र सन्दीप लामिछानेको कुरा गर्दै गर्दाखेरि 2019मा पनि सन्दीप लामिछानेको भिसा रद्द गरिएको थियो र त्यति बेला चाहिँ अमेरिका जस्तै नागरिकको दबावले अथवा चाहिँ गो ब्याक अमेरिका भन्ने एउटा ब्यानरहरू नै, प्ले कार्डहरू नै विभिन्न व्यक्तिहरूले अमेरिकन एम्बेसी अगाडि देखाउनु भएको थियो र विभिन्न ग्रुपहरूमा चर्को आलोचना भएको थियो। त्यो बावजुद अमेरिकाले 3 दिनपछि सन्दीप लामिछानेलाई बोलाएर इन्टरभ्यू लिएर 3 दिनपछि पठाएको थियो। र अहिलेकै सन्दर्भमा पनि हेर्नुहुन्छ भने हाम्रो सन्दीप लामिछाने मात्र यो घटनामा मुसिएका छैनन्। श्रीलङ्काका खेलाडीहरू एक हप्ता अगाडि श्रीलङ्काका खेलाडीहरू उडिसक्नु भएको थियो र त्यहाँका एकजना खेलाडी कुशल भन्ने एकजना जुन श्रीलङ्काका खेलाडी हुनुहुन्थ्यो, उहाँ खेलाडीलाई चाहिँ रोकिएको थियो र त्यति बेला उहाँहरूले एक हप्ता पछाडि मात्र उहाँको भिसा लागेको थियो। र यो एकदमै दुःखद कुरा हो, किनकि आइसिसीले अमेरिकालाई चाहिँ एउटा होस्ट राष्ट्रको जिम्मेवारी दिएको हो र त्यो भूमिका निभाउनु पर्ने थियो। तर होस्ट राष्ट्रले, एउटा आयोजक राष्ट्रले नै देशले छानेको खेलाडी, देशको क्रिकेट बोर्डले छानेको खेलाडी, अदालतले सफाइ दिएको खेलाडी, त्यो खेलाडीलाई चाहिँ रोक्दाखेरि चाहिँ पक्कै पनि एउटा हामीलाई भनौँ न मनमा कता कता दुःख सिर्जना भएको छ।
अब यो भनिराख्दाखेरि नेपाली जनताले दबाब दिँदै जाने, दबाब दिएपछि मात्रै खेलाडीहरूलाई खेल्न दिने, नत्र भने खेल्न नदिने, अमेरिकाको एउटा एक किसिमको दादागिरी देखियो नि त यहाँ युएसएको चाहिँ, होइन र?
यो पक्कै पनि हो नै, किनकि श्रीलङ्काको खेलाडीलाई पनि उहाँहरूले रोक्नुभयो र फेरि रिप्रोसेसबाट चाहिँ पठाउनु भयो र एकजना खेलाडी श्रीलङ्काको छुट्नु भएको थियो र उहाँलाई पठाइयो। र सन्दीप लामिछानेलाई पनि 2019मा हामीले सिपिएल खेल्न गर्दा पनि अमेरिकाले यो किसिमको विभेद गरेको थियो र आज फेरि त्यो गल्ती दोहोऱ्याएको छ र यो गल्ती चाहिँ अमेरिकाले पक्कै पनि सच्याउँछ र हाम्रो परराष्ट्र मन्त्रालयले विशेष कदम चाल्नेछ, प्रधानमन्त्रीले विशेष फोर्स गर्नुहुन्छ र विभिन्न निकायहरूबाट खेलकुद मन्त्रालयले आफै जवाबदेही हुनुहुन्छ हो पर्नेछ यो कुरामा। र क्यानले जुन किसिमको एउटा लचकता अपनाएको छ, क्यानले विशेष पहल गरिरहेको छ हिजो रातिदेखि नै, यो कुरालाई कन्टिन्युटी दिँदै चाहिँ छिटोभन्दा छिटो सन्दीप लामिछानेको विचारमा चाहिँ एउटा अमेरिकाले पुनर्विचार गर्नेछ र अड्किएको भिसा खेलाडीलाई क्रिकेट बोर्डले छानिसकेको छ, आइसिसीले दिइसकेको छ, भनौँ न मान्यता दिइसकेको छ, हरेक कुराहरू दिइसकेको छ र नेपालको कानुनले पनि सन्दीप लामिछानेलाई निर्दोष साबित गरेर सफाइ दिइसकेको अवस्थामा रोक्नुपर्ने कुनै पनि जरुरत छैन। केही कारणवश रोकिएको खण्डमा पनि उहाँहरूले पुनर्विचार गरेर भोलिको भनौँ न 10-12 बजे भित्रमै एउटा अफिस टाइम खुल्ने बित्तिकै उहाँले पुनर्विचार गरेर सन्दीप लामिछानेलाई भिसा दिनुहुन्छ। र
यदि अमेरिकाले भिजा नदिएकै खण्डमा तपाईँहरूले चाहिँ कस्तो किसिमको आन्दोलन अगाडि बढाउनुहुन्छ?
हामीले त हिजोदेखि नै एउटा आन्दोलन भन्नेलाई सोसल आन्दोलन त हामीले हिजोबाट सुरु गरिसकेका छौँ। अमेरिकन एम्बेसीको एउटा पेजमा गएर मेसेज गर्ने, हाम्रो खेलाडीलाई किन भिसा दिएन, we want visa for Sandeep Lamichhane भन्ने खालको अभियान चलाइसकेको छौँ। त्यो चलाउँदै गर्दाखेरि अमेरिकाले एम्बेसीले चाहिँ जुन एउटा मेसेन्जरहरू चाहिँ धेरै मेसेज आएर ब्लक भएको कारणले त्यो मेसेज गर्न नमिल्ने बनाएको छ, 3 डटबाट मेसेज गर्नुपर्ने अवस्था छ अहिले चाहिँ। र आइसिसीको ग्रुपहरूमा पनि धेरै समर्थकहरूले मेसेज गर्नुभएको छ, आइसिसीको पेजहरूमा पनि धेरैले मेसेज गर्नुभएको छ, त्यो एउटा मेसेजको रेस्पोन्सहरू पनि आइरहेको छ। त्यो कुराले गर्दाखेरि त्यो दबाब त भइरहेको छ अहिलेको। र खेलकुद मन्त्रालयबाट पनि पहल कदमीहरू भएको र केही नेता भनौँ न केही माननीयज्यूहरूले चाहिँ खेलकुद मन्त्रालयसँग परामर्श गरेको आजको बिहानको न्युजहरूमा पनि देख्न सकिन्थ्यो र त्यो कदमहरू भइरहेको छ। क्यानले गर्नुपर्ने विशेष कदमहरू गरिरहेको छ र यो पक्कै पनि एउटा पुनर्विचार गरेर चाहिँ छिटोभन्दा छिटो भिसाको प्रोसेस टुङ्गाउँछ र भोलि नै भिसाको टुङ्गो लाएर सन्दीप लामिछाने भोलि या पर्सिमा हामीले फ्लाइटको लागि हामी एउटा रेडी छौँ भनेर चाहिँ सन्दीप लामिछाने छिटोभन्दा छिटो यो कुरा टुङ्गिन्छ र अमेरिका उहाँ चाहिँ जानुहुन्छ भन्ने चाहिँ आशा।
ठिक छ, नटुङ्गेको खण्डमा चाहिँ तपाईँहरूले कस्तो किसिमको आन्दोलन अथवा के गर्नुहुन्छ?
नटुङ्गेको खण्डमा त उहाँहरूलाई एउटा भनौँ न, किनकि आइसिसीलाई नै हामीले एउटा प्रश्न गर्न अधिकार छ, किनकि क्यानले एउटा प्रश्न गर्न अधिकार छ। आइसिसीले छानेको खेलाडी, आइसिसीले विश्वकपमा छनौट गरेको राष्ट्र नेपाल र त्यो खेलाडी देशका खेलाडीलाई एउटा आयोजक राष्ट्रले भिसाकै कारणले गर्दाखेरि खेलाडीले रोक्ने भन्ने नियम त हुँदैन। यसमा आइसिसी पनि पक्कै पनि जवाबदेही हुनेछ र आइसिसीले यो कुराहरूलाई चाहिँ विशेष चासोपूर्वक हेर्नेछ र अमेरिकालाई त्यो एउटा प्रेसर गर्नुहुन्छ, त्यहाँको बोर्डलाई प्रेसर गर्नुहुन्छ र हाम्रो क्यानले त्यो खालको एउटा भूमिका निर्वाह गर्नेछ र जो छिटोभन्दा छिटो आउँछ त्यो आउने आशावादी छौँ। एउटा नआएको खण्डमा चाहिँ हामीले गर्नुपर्ने कदमहरू, एउटा समर्थकले गर्नुपर्ने जुन खालको हामीले प्रेसरहरू 2019मा दिएका थियौँ त्यो किसिमको दबावहरू गर्न पनि एउटा हामी पछि हट्दैनौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, thank you so much.